नमस्ते दर्शकवृन्द, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको विशेष पाहुनालाई पनि हामीले यहाँ स्टुडियोमा ल्याइसकेका छौँ। उहाँ चाहिँ कोरियाको एउटा कर्मलाई 15 वर्ष कोरियाको एउटा रोजगारी, त्यस पश्चात चाहिँ अब आफ्नै देशमा फर्केर केही गर्नुपर्छ भनेर त्यस पछाडि नेपालमा आएर चाहिँ अहिले शुभारम्भ मोटर ड्राइभिङ ट्रेनिङ सेन्टरका सञ्चालक पनि हुनुहुन्छ र कोरियामा विगत लामो समय 15 वर्ष बसेर विभिन्न सङ्घ संस्था लगायत विभिन्न सोसल काममा पनि एकदमै अबद्ध हुनुहुन्छ, एकदमै प्रबल हुनुहुन्छ उहाँ भाइ। र उहाँ भाइलाई मैले ढिलो नगर्न परिचय पनि गर्न चाहन्छु। र आज उहाँको नेपालमा आएर एउटा स्ट्रगल र कोरियाको एउटा स्ट्रगल र कोरियामा भोगेका कुराहरू र नेपालमा आएर फेरि आफ्नो जर्नीलाई सुरुवात गरेका कुराहरूसम्म हामी आज उहाँसँग छलफल र कुराकानी गर्ने छौँ। र उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सन्तोष श्रेष्ठ भाइ, उहाँलाई स्वागत गर्न चाहेँ। नमस्ते भाइ।
नमस्ते, धन्यवाद।
के छ भाइ, सन्चै हुनुहुन्छ?
ठिक छ।
ठिक छ?
ठिक छ। तपाईँले यसरी यो टक सोमा, कोरियन टक सोमा मलाई बोलाएर हाम्रो कोरिया रिट्ने साथीहरूलाई साक्षात्कार गर्ने जुन अवसर जुराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
झन् ह्यान्डसम देखेको छ त हौ। के खाइन्छ हौ?
अहिले केही खाइने होइन, मेन्टेन गरेको। कोरियामा हामीले सिकेको त्यही छ नि त होइन, मेन्टेन गर्ने, आफूलाई चाहिँ फिट राख्ने, टाइम टेबल हुने, टाइमको म्यानेज।
है? झन् अनुहार त पुरा चमक चमक भइरहेको छ। ल अझै अब भाइलाई फेरि म चियाबाट पनि स्वागत गर्न चाहेँ। है, चिया कति रुचाउनुहुन्छ?
रुचाउँछु, चिया रुचाउँछु म।
ल घैँटे चिया तपाईँलाई यो चिया यो चिया तपाईँलाई दिन चाहेँ है।
ए हस्, हुन्छ। हस्।
यो चाहिँ घैँटे चियाबाट तपाईँलाई फेरि स्वागत गर्न चाहन्छु।
हस्।
र हाम्रो सम्पूर्ण कार्यक्रमको प्रसारण चाहिँ भर्साइट प्रोडक्सनबाट भइरहेको अवस्था छ। र सम्पूर्ण दर्शकहरूलाई हाम्रो कार्यक्रमलाई मन पराइदिनु भएकोमा पनि धेरै धन्यवाद छ। सब्सक्राइब, सेयर र यसो लाइक पनि ठोकिदिनु होला, लाइक पनि गरिदिनु अनुरोध गर्दछु होइन। र चियाबाट हामी खम्बे गरौँ न होइन?
ल, हस्।
ल खम्बे, ल चियालाई खम्बे।
कोरियामा सिकेको, ल खम्बे, ल।
कोरियामा सोझो त खम्बे धेरै गर्नुभयो होला है।
ठिक ठिकै।
चिया कस्तो लाग्यो?
ठिक छ। तपाईँको गैँटे चिया पहिलादेखि सुनिराखेको हो, अनि नजिकै भएर तर जाने अवसर चाहिँ मिलेको थिएन।
हजुर।
यहाँ बिबिक्यूमा चाहिँ धेरैचोटि आएँ, त्यति गैँटे चियामा चाहिँ स्पेसली खाएको थिएन, तर आज टेस्ट गरेँ, मिठो लाग्यो।
है, चिया भन्नु बित्तिकै एउटा नेपालको एउटा अब संस्कारको रूपमा पनि र तपाईँलाई टक सोमा पनि चियाबाट पनि तपाईँलाई स्वागत गर्न चाहेँ।
हो। धन्यवाद हजुर। हस्,
अब हामी कार्यक्रमतिर लागौँ, सुरु गरौँ।
सुरु गरौँ।
जुन एउटा भाइको एउटा कोरियाको एउटा 15 वर्षको वैदेशिक बसाइ छ नि, जुन एउटा कोरियामा एउटा लामो 15 वर्ष भनेको एउटा सर्टेन टाइम होइन, साँच्चै लामो समय हो कि।
हजुर, हो।
त्यो 15 वर्षको एउटा वैदेशिक बसाइलाई छ नि अहिले कसरी स्मरण गर्नुहुन्छ?
एकदमै त्यो लाइफको टर्निङ पोइन्टै भन्नुपर्छ। हामी 2005मा म गएँ।
2005मा जानुभयो?
2005मा गएँ, 5मा गएँ। त्यतिखेर हाम्रो यो अहिले जस्तो इपिएस सिस्टम थिएन। मुनड्रप्स ओभरसिज, लुम्बिनी ओभरसिज भन्ने मेन पावर मार्फत जान्छौँ हामी।
मेन पावर अफिस थियो है।
धेरै 2002मा सुरु गरेको हामीले त्यो एकदमै स्ट्रगल गरेर 2002मा सुरु गरेको, जम्मा 3 वर्ष लाग्यो कोरिया पुग्न।
जानलाई।
5मा गयौँ। 5मा गइसकेपछि तपाईँको चाहिँ अब अहिले जस्तो इपिएस पढ्ने सिस्टम थिएन त्यतिखेर।
7बाट सुरु भएको इपिएस त?
7बाट सुरु भयो। त्यतिखेर न पढाइ थियो न के थियो। हामी सामान्य यसो सामान्य कोरियन भाषा जानेर गएको, एकदमै गाह्रो थियो त्यतिखेर, एकदमै गाह्रो थियो। र पनि त्यो नेपाली समुदायहरू एकदम कम थियो। अनि त्यसरी इन्ट्रेक्सन गर्ने, एकअर्कामा सहयोग गर्ने समुदाय नै कम भएपछि तपाईँको के थियो भनेदेखि एकअर्कामा सहयोग नै गर्न नसकिने कि मान्छेहरू कनेक्सनै नहुने त्यस्तो अवस्था थियो। त्यसले गर्दाखेरि अनि पछाडि बिस्तारै भाषाको कुराहरू, भाषाहरू सिक्दै गयौँ, भाषाहरू जान्दै गयौँ। कतिपय कुरा ट्रान्सलेट अग्रज दाईहरूलाई ट्रान्सलेट गरेर अब कम्पनीमा केही भन्नु पर्दाखेरि अग्रज दाईहरूलाई लिएर चाहिँ ट्रान्सलेट गर्नुपर्ने अवस्था थियो। अब काम छोड्यो भने बस्ने ठाउँ थिएन होइन। अनि त्यतिखेर चाहिँ अहिले जस्तो विभिन्न सङ्घ संस्थाको चाहिँ सेल्टर छ, 77 जिल्लाको 77 जिल्लै सेल्टरहरू छ।
त्यति बेला त अनगिन त्यस्तो धेरै थिएन।
थिएन, कि त चर्चको सहारा लिनु पर्थ्यो कि त आफ्नो मान्छेकोमै जानुपर्ने अवस्था थियो।
एनसिसी अब बौद्ध परिवार लगायत विभिन्न एक दुईवटा संस्थाहरू थियो, झन् 10-11 मात्रै थियो। अहिले त अब 100 भन्दा माथि अब गनेर साध्य नै छैन सङ्घ संस्थाहरू है।
हो हो, 100भन्दा माथि छ। हो, साध्य नै छैन। हो हो।
ए, अनि त्यसलाई चाहिँ अहिले जुन एउटा त्यो 15 वर्षलाई स्मरण गर्दै जाँदाखेरि अहिले कस्तो खालको चाहिँ आइरहेको छ तपाईँलाई?
अहिले त्यतिखेर जुन हामी स्ट्रगल गऱ्यौँ, मैले तपाईँ 2005मा गएँ, म 5मा गइसके पछाडि अनि अघि मैले भनिहालेँ भाषाका कुरादेखि लिएर के पनि अपडेट थिएनौँ। अनि जस्तै अग्रज दाईहरूसँग, पुरानो साथीहरू, त्यहाँ पुरानो साथीहरूसँग तपाईँ नै हुनु, अब त्यति भेट भएन तपाईँसँग चाहिँ।
पुरानो साथीहरू दाइहरू, अब मै थिएँ, हाम्रो भेट भएन है। हो।
विनोद कुमार, अझ केपी दाईहरू लगायत सम्पूर्णसँग मेरो एकदम किप इन टचै थियो सबैसँग। अनि त्यस पछाडि बढ्दै गएपछि अब यहाँ पनि केही गरेको हुनाले उहाँ पनि मलाई इन्ट्रेस्ट, अनि सङ्घ संस्था मान्छेहरूसँग भेट्दै गएँ, भेट्दै गएँ, भेट्दै गएँ। अनि म चाहिँ झापाको भएको हुनाले झापाका साथीहरूसँग क्लोज हुँदै गएँ। क्लोज हुँदै गएपछि अनि सङ्घ संस्थालाई एकअर्कामा सहयोग आदान प्रदान गर्ने गर्दै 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 म चाहिँ झापा मिलन समाजको अध्यक्ष पनि भएँ, अनि विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएँ, पत्रकारिता पनि गरेँ होइन, केन्द्रीय पार्षद पनि भएँ, एनआरएन, एनसिसी लगायतका विभिन्न कार्यक्रमहरूमा गएपछि पछि चाहिँ आफूलाई सहयोग गर्न अरूलाई सहयोग गर्ने चाहिँ भइयो के, सोसियल वर्क पनि भयो र आफ्नो कन्फिडेन्स पनि बिल्डअप गरियो त्यतिखेर।
सोसल बन्यो।
कन्फिडेन्स बिल्डअप गरेपछि अहिले त्यो मेहनत, त्यो त्यहाँ गरेको चाहिँ हरेक चिजले गर्दा चाहिँ अहिले चाहिँ आफूलाई एउटा आत्मविश्वासी बनाएको छ है।
है। जुन एउटा कोरियामा जाने क्रममा अहिले अब कोरिया छोडेर आएको झन्डै 10 वर्ष जस्तो भइसक्यो होइन तपाईँ?
हजुर हो,
10 वर्षै भएन, ए 5 वर्ष भएन।
म होइन 5 वर्ष 2020मा।
जुन कोरियामा जाँदाखेरि सबैभन्दा तपाईँलाई सुरुमा जाँदाखेरि सबैभन्दा एकदमै अहिले बिर्सिनै नसकिने सम्झना केही छ?
बिर्सिनै नसकिने सम्झना त धेरै अनगिन्तीहरू छन्।
एकदमै हो, पोइन्ट कुरामा चाहिँ, पोइन्ट चाहिँ।
जस्तै चाहिँ अब त्यहाँ त्यो जुन साथीहरूको जुन बन्डिङ थियो नि एकअर्कालाई, जस्तै म झापाको मान्छे भएको हुनाले मैले सुदूरपश्चिमको मान्छेलाई किडनी फेलहरू भए।
एकदम सहयोगको भावना त है नेपाल कोरियामा त अब नेपालीहरू होइन।
हो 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 हो। जस्तै अब त्यतिखेर हाम्रो भूकम्प गयो होइन, 2072मा भूकम्प गयो। अनि भूकम्प अब टिभीमा हेरिन्थ्यो अनि मन चसक्क हुन्थ्यो।
हो।
अनि त्यस पछाडि एउटा क्याम्पेनै गऱ्यौँ हामीले, विभिन्न कोरियन उहरूमा गएर चाहिँ हामीले सहयोग गऱ्यौँ होइन।
हो।
सहयोग गरेर चाहिँ यसो हेरो घरहरू ढलेको देखिन्छ अनि त्यो मन पोल्ने के, मन पोल्ने।
म है।
अनि त्यस पछाडि विभिन्न ठाउँमा ढकढकाएर चाहिँ हामीले चाहिँ सहयोगहरू यहाँ चाहिँ लाखौँ रुपियाँ सहयोगहरू पठायौँ। त्यस पछाडि किडनी फेलहरू भयो, मृगौला फेलहरू भयो। अनि त्यस पछाडि क्यान्सरका बिरामीहरूलाई चाहिँ सहयोग गऱ्यौँ। त्यो सहयोग गर्न पाउँदा एकदमै आनन्दित भयो के। अनि त्यस पछाडि हामीले चाहिँ झापा मिलन समाजले हामीले सेल्टरहरू पनि बनायौँ। मेरै नेतृत्वमा सेल्टर एउटा ठुलो कार्यक्रम गऱ्यौँ होइन, कन्काई साङ्गीतिक सौगात भन्ने एउटा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रमबाट चाहिँ हामीले 7-8 करोड ओन त्यति ओन चाहिँ हामीले अर्न गरेर सुन
मोहन है। नेपाली 8-9 कति भनेपछि 7-8 करोड भन्दा झन्डै 80-90 लाखै भयो।
80-90 लाख, 80-90 लाख रुपियाँ।
हजुर।
अनि त्यो मेरै नेतृत्व अध्यक्षतामा चाहिँ त्यो गरेर चाहिँ हामीले चाहिँ सुवनमा चाहिँ एउटा पाथिभरा सेल्टर भनेर स्थापना गऱ्यौँ।
ए
हेर्नु है, त्यो बेलामा 2013-14मा चाहिँ त्यतिखेर मान्छेहरू डिप्रेसन भएर यहाँबाट ठुलो अभिलाषा बोकेर जाने मान्छेहरू, अनि त्यहाँ मिट नगर्ने के, त्यहाँ यहाँ पढेर जाने, तर त्यहाँ पढेको जस्तो व्यवहार नपाएपछि मान्छेहरू त्यो 2012-13मा चाहिँ मान्छेहरू सुसाइड गर्नेहरू भयो के, धेरै सुसाइड गर्ने त्यो बेलामा भर्खर सुरु भएको।
डिप्रेसन धेरै भएको थियो, धेरै भएको थियो। इपिएस पनि भर्खर भर्खर सुरुवात जाँदै थियो।
अनि सुसाइड गर्ने मान्छेहरू तपाईँको चाहिँ मास्टर गरेकाहरू त्यस्ता सुसाइड गर्ने भयो।
हो।
अनि हामीले त्यतिखेर त्यो एउटा क्याम्पेन जस्तो पनि गऱ्यौँ। हाम्रो अग्रज दाईहरू हामीहरू चाहिँ समाजबाट चाहिँ एउटा त्यो क्याम्पेन जस्तो पनि गऱ्यौँ, उनीहरूलाई चाहिँ एउटा मोटिभेसनल क्लासहरू जस्तो पनि दियौँ हामीले त्यतिखेर, त्यस्तो पनि गऱ्यौँ। त्यही सब कुराहरू सम्झिँदा चाहिँ अहिले चाहिँ एकदम आनन्द लाग्छ।
जस 15 वर्षको बसाइमा त्यसै बसिएन, केही न केही चाहिँ सेवा गरियो र आफूलाई चिनारी पनि गरियो भन्ने कुरा एउटा
त्यसै बसिएन हजुर, हो, सेवा गरियो, चिनारी पनि, हो हो,
त्यही खुसी लाग्छ सबभन्दा ठुलो कुरा।
खुसी, एकदम खुसी लाग्छ।
काम मात्रै गरिएन है।
काम मात्रै गरिएन। हो
जुन एउटा हामी नेपालीहरू, नेपाली युवाहरूलाई वैदेशिक रोजगारमा एउटा जाने गर्छन् होइन है, रोजगारी के रोजगारीमा रोजगारी वैदेशिक रोजगारी के रहेछ होइन हाम्रो नेपाली युवाहरूलाई के होइन, त्यो तपाईँको बुझाइमा कस्तो अनुभव आउँछ, कस्तो कस्तो अनुभव लिनुहुन्छ अनुभवमा, तपाईँ कोरिया बसेको अनुभवले गर्दाखेरि?
हो, हो हो। यो तपाईँको यो भनाइलाई के भन्छु भने वैदेशिक रोजगारी भनेको रहर होइन, बाध्यता हो, होइन? अहिलेको समयमा बाध्यता भयो कि हरेक सिचुएसनले गर्दाखेरि एउटा घरको एउटा व्यक्ति वैदेशिक रोजगारीमा जानै पर्ने एउटा बाध्यता क्रिएसन भयो।
हो, पल्लो घरको छिमेकी गर्छ, वल्लो आफूको आफ्नो छोराछोरी त्यसरी बस्ने भएन, त्यो हेरेर पनि विदेश दौडिनु मन लागिने अवस्था है।
भएन, मन लाग्यो, होइन? अनि विदेशको त्यो बसाइ तपाईँको चाहिँ जस्तै विदेशको बसाइ पनि एउटा मैले अहिले फर्केर हेर्दाखेरि जस्तै कतिपय विदेश जान्छ नि मान्छे 14, 15 अथवा 20 वर्ष बसेर पनि उसले उहाँबाट फर्केर कति गेन गर्यो त, पैसा कति ल्यायो त्यसले पनि म्याटर गर्यो, अनि उसले आफ्नो कन्फिडेन्स लेभल, आफ्नो सिपलाई कति आर्जन गर्यो, त्यो दुईवटा पक्ष छ कि होइन।
हो।
जस्तै कतिपय साथीहरू मैले देख्छु 12, 13, 14 वर्ष, 15 वर्ष अथवा 6 वर्ष बसेर आउँछन् नि, ती साथीहरू मैले बुझ्दाखेरि त्यो ओल्लो कम्पनीदेखि पल्लो कम्पनी चिनजान नभएको धेरै साथीहरू मैले भेटेँ के, पैसै मात्रै के।
पैसै मात्रै कमायो।
अनि अहिले मैले चाहिँ यो सो मार्फत के भन्छु भने कोरियामा हुने साथीहरूले हेर्नुहुन्छ भने तपाईँहरू काम, पैसा, कोठा, कम्पनी मात्रै नगर्नुहोस्, तपाईँले आफ्नो कन्फिडेन्सलाई पनि बिल्डअप गर्नुहोस्, होइन?
हो नि, पिआर पनि कमाउनु पर्यो।
पैसा त कोरिया पिआर पनि कमाउनु पर्यो। कतिपय साथीहरू चाहिँ त्यो तपाईँको सौल नदेखेको साथी पनि भेटेँ क्या मैले, 5-7 वर्ष बस्दा सौल गएको पनि साथी भेटेँ।
छ।
तर त्यो होइन, सबै कुरो पैसा मात्रै डिपेन्ड होइन, कतिपय कुराहरू आफ्नो कन्फिडेन्स लेभल, सिप, हरेक चिजले म्याटर गर्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ कि।
हो है। एउटा वैदेशिक रोजगार अब दिनमा झन्डै नेपालबाट 1500 दिनमा चाहिँ बाहिरिन्छ कि, एउटा विडम्बना दुःख लाग्दो कुरा छ होइन।
हो हो हो
यो अवस्था जुन हाम्रो कालदेखि जुन 90को दशकबाट वैदेशिक रोजगारमा लाग्ने गर्थ्यो कि हाम्रो, म 90को दशकमा विदेश लागेँ, कोरिया लागेँ होइन, त्यो कालदेखि अहिले त्यो त्यति बेलाको भन्दा पनि अहिले झन् विडम्बना छ कि यो देशको स्थितिलाई देशमा रोजगार दिनुलाई नसकिने होइन नि, सकिन्छ।
हजुर, विडम्बना सकिन्छ।
उत्पादन क्षेत्रलाई अगाडि बढाउनु पर्यो, नेपालको कृषि उत्पादनलाई सहुलियत दिनु पर्यो, संरक्षण गर्नु पर्यो सरकारले होइन।
हो हो
त्यो गऱ्यो भने नेपालमै पनि धेरै युथहरू नेपाल बस्ने अवस्थाहरू हुन्छ कि।
हो
नेपालमा युथहरू, आफ्नो देशमा युथहरू नै छैन भने त्यो देशको कुनै पनि व्यवसाय कुनै कुरा पनि फसाउन सकिँदैन कि, गाह्रो छ कि।
सकिन्छ, हो, गाह्रो छ।
अब सबैलाई रोकथाम गर्न सकिँदैन, सबैको इच्छा त अब नेपालमै बस्ने हुँदैन, कोरियन पनि सबै कोरिया त बस्दै छैन र 1% मात्रै बाहिर जान्छ, सबै त जाँदैन कोरियनहरू त होइन, किन आफ्नै देशमा अपर्च्युनिटी छ नि त फेरि, त्यसले गर्दा पनि कोरिया चाहिँ होइन।
हो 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 हो।
जुन तपाईँले कोरियालाई नै एउटा वैदेशिक रोजगारको लागि छ नि छनौट गर्नुको केही कारण थियो?
यस्तो मैले तपाईँको प्रश्नलाई मैले के गरी उत्तर, म विदेश जुन थियो नि रहर होइन बाध्यता भनेर मैले पहिला पनि भन्थेँ कि एउटा
कोरिया त्यति बेला तपाईँ 2005मा कोरिया बाहेक अन्य राष्ट्र पनि त धेरै थियो नि त होइन?
थियो थियो थियो। मैले चाहिँ विदेश जाँदाखेरि जहिले पनि यो मान्छेको के रहेछ भने एम्बिसन चाहिँ ठुलो बोक्नु रहेछ के। मैले कोरिया जानुभन्दा अगाडि अमेरिका पनि ट्राई गरेँ, जर्मन पनि ट्राई गरेँ, होइन, विभिन्न देशहरू ट्राई गरेँ के। मैले चाहिँ लक्ष्य बोकेपछि ठुलै देशमा, जस्तै कोरिया भनेको चाहिँ एउटा सम्पन्न देश होइन, त्यसमा चाहिँ मैले गएर त्यहाँ समय व्यतीत गरेपछि मैले राम्रो आर्जन गर्नुपर्छ हुन्छ भन्ने कुरा मलाई जानकारी थियो। त्यही भएर चाहिँ मैले चाहिँ दक्षिण कोरियामै रोजेँ। र दक्षिण कोरियामा अर्को के राम्रो पक्ष छ भनेदेखि विश्वको अरू मुलुकहरूमा चाहिँ तपाईँको खाना बस्न दिँदैन, तर कोरिया एउटा यस्तो देश हो जहाँ चाहिँ खाना पनि छ, बस्न पनि छ।
खानु बस्नु दिन्छ, बस्नु पनि दिन्छ।
बचाउने मान्छेले खाना बस्न भएपछि 100% 100% बचाउँछ।
अझै कम्पनीको साउलाई रुचाउन सक्यो भने त अझै धेरै सुविधाहरू पाइन्छ।
अझै राम्रो छ, अझै राम्रो छ। हो, काम देखाउनु पर्यो।
काम देखाउनु पर्यो, मान्छेको जिउभन्दा पनि काम देखाउनु पर्यो। त्यो भएपछि साहुले सबै कुराहरू पनि दिने अवस्था पनि छ कि बाउभन्दा धेरै माया गर्ने साहुहरू पनि छ नि त कोरियामा।
छ, त्यस्तो छ। अब हामीले सिकेको तपाईँको कोरियामा हेर्नुहोस् न, हामी चाहिँ यहाँ मिठो कुरा गरेर साउलाई फकाउँछौँ, उसलाई फकाउँछौँ, तर कोरियामा त्यस्तो छैन नि।
होइन, कामबाट सघाउनु पर्यो।
काम, तपाईँले राम्रो काम गरौँ भने तपाईँ राम्रो मान्छे, तपाईँले राम्रो काम गर्नु भएन भने तर तपाईँ नराम्रो मान्छे, होइन?
हो नि, सकियो। त्यो काम देखाउनु पर्यो।
काम देखाउनु पर्यो। त्यही चिज चाहिँ फेरि हामीले यहाँ लागू गर्न सकेका छैनौँ, हेर्नु।
हो नि, हो नि, हो नि। अनि जुन अब भाइ हामी जाँदाखेरि त अब कोरियाको बारेमा खास त मैले त कोरियाको बारेमा बुझेन, थाहा पनि थिएन क्या। अब 2005मा जाँदाखेरि भाइ 5मा जाँदाखेरि झन्डै म 13-14 वर्ष बसिसकेको थियो कोरिया होइन? 13-14 वर्ष नि, 14-15 वर्षै भइसकेको थियो, 13-14, 14 वर्षै भइसकेको थियो कोरिया। हामी नबुझिहाल्नु 2005 मा त केही न केही कोरियामा तपाईँहरूले बुझिसक्नु भएको थियो नि त। त्यसले गर्दा एउटा त्यो बेनिफिट पनि भयो कोरियाको लागि, कोरिया छनौट गर्ने एउटा होइन। जस्तो कोरियामा गएर पहिलो एउटा तपाईँले रोजगारी मुन्ड्रपबाट जानुभयो होइन?
हजुर।
त्यति बेला जाँदाखेरि सबैभन्दा पहिलो रोजगारी गरेको ठाउँ चाहिँ कहाँ थियो कोरियामा?
मैले आन्सानमा।
आन्सानमा। आन्सान कहाँनिर?
आन्सानको
सिवाखुङदान।
सियोखुङदान।
सिवाखुङदानमा म पनि बसेको थिएँ है। कम्पनी हेर्दै डर लाग्दछ नि त्यो त। शनिबार शुक्रबार आइतबार दिन त विदेशी भन्दा कोही पनि देख्दैन।
सिवाखुङदानमा नजिकै।
के काम गर्नु सुरुमा चाहिँ?
सुरुमा चाहिँ त्यो इन्ट्रेस्टिङ पार्ट छ हेर्नु है। अब म सुरुमै गएँ, हामी त्यो कम्पनीमा चारजना नेपाली चारजना थियौँ। अनि आन्सानको सिवाखुङदाङ भने आन्सानबाट, आन्सान योगबाट नजिकै थियो।
आन्सान झन् 20 मिनट जस्तो।
20 मिनट लाग्थ्यो त्यो एउटा गाडीमा। अनि त्यतिखेर थोकुम कम्पनी, थोकुम बुझिहाल्नु तपाईँले, थोकुम कम्पनी त्यो यो स्टिलहरू सफा गर्ने थोकुम कम्पनीमा गऱ्यो।
थोकुम।
थोकुम। अब हेर्नु, भाषा केही थाहा थिएन होइन, भाषा भन्ने जान्दैन थियो, खालि भात खान मन लाग्यो, टोइलेट जान मन लाग्यो, त्यो बाहेक अरू के पनि जानकारी थिएन हामीलाई। हेर्नु है, जाडोको महिनामा गयो, डिसेम्बरमा गयो, अनि सुरु गरियो। अनि त्यहाँ जानकार साथीहरूले के भन्यो भने, त्यो त थोकुम त डेन्जर हो, हुनु पनि हो, तपाईँको अलिकति यसो अलिकति पऱ्यो भने यो औँलै जाने त्यस्तो खालको केमिकल्स, डेन्जर केमिकल्स थियो है।
हात औँलै जान्छ,
यसमा चाहिँ तपाईँको चाहिँ यसले त नपुंसक बनाउँछ होइन, त्यस साथीहरूले के यो यसको चाहिँ केमिकलले चाहिँ यस्तो बनाउँछ अरे, बच्चै नहोला।
बच्चै नहोला,
हेर्नै अगर साथीहरूले त्यसो होइन, बिहे त गरेर गएको थिएँ, बिहे त गरेर गएको थिएँ।
भने बिहे गरेको छैन फेरि।
एकजना बच्चा थियो, अर्को बच्चा रमाइलो पक्ष हेर्नु है, नबुझेपछि त्यस्तो हुन्छ अरे।
अर्को नहोला।
अनि त कहाँ त्यस्तोमा हुँदैन भने त्यहाँबाट अब के गर्ने के गर्ने के गर्ने, भाषा जानिन्न के थिएन। त्यतिखेर हाम्रो चाहिँ मुन्ड्रप्सको अफिस थियो कि कोरियामा, त्यो यतापट्टि यङदम्पोमा मुन्ड्रप्सको अफिस थियो। त्यसमा राजेशजी
हाम्रो मिस्टर जोनले गर्नुहुन्थ्यो कि मुन्ड्रप्स?
मुन्ड्रप्स होइन, मुन्ड्रप्स मिस्टर जोन भने चाहिँ लुम्बिनी भयो क्या अरे।
लुम्बिनीबाट है।
कोरियाको हेर्ने चाहिँ हाम्रो राजेश र कुलेन्द्र, राजेश र कुलेन्द्र हुनुहुन्थ्यो।
हजुर हजुर,
अनि उहाँहरूले हेर्नुहुन्थ्यो। अनि त्यो यसो यसो भयो, उहाँहरूलाई पनि भन्ने थियो, पहिला जस्तो थिएन, उहाँहरूलाई भन्यो, अलिकति नजिक पनि थियो। पहिला म यहाँ कोरियाबाट जाँदैखेरि अलिकति त्यो विवाद हुँदाखेरि मैले नै लिडरसिप गरेरै गएको थिएँ कोरिया त्यो जाँदाखेरि पनि। अनि उहाँहरूसँग नजिक थियो, लु सर यसो गर्नु पऱ्यो, हामीले चाहिँ नगर्ने भयो, अब यो त यस्तो यस्तो रहेछ, अब हामी चाहिँ नगर्ने भन्यो। अनि अब भाषा जानिन्न, आफ्नो मनको कुरा उता राख्यो, उसले साउलाई भनिदिन्छ, फेरि साउले उता भन्छ, उसले ट्रान्सलेट गर्दा गर्दा त्यस्तो हुन्थ्यो हेर्नु है। अनि त्यहाँबाट 6-7 महिना गरियो। 6-7 महिना गरेपछि त्यही डराइ डराइ कस्तो थियो भने त इन्ट्रेस्टिङ पक्ष हेर्नु है, म त्यहाँ भएको एकदम रियल कुरा गरिदिन्छु।
त्यही काममा डराइ डराइ
अब गर्मीको महिनामा चाहिँ तपाईँको पानी खानुपर्ने है, पानी खाएपछि भजनशील जानुपर्ने, टोयलेट जानुपर्ने।
टोयलेट जानुपर्ने,
टोयलेट गयो, फामजाङ, कोरियन भाषामा फामजाङ भन्छ, यहाँ चाहिँ क्याप्टेन भने जस्तो, फामजाङले कुटुम्ला मारुलाई जस्तो गर्छ, कहाँ गएको भनेर अब भन्न पनि आउँदैन, फेरि ठग्नु गयो भन्छ हेर्नु है।
कहाँ गएको भन्दैन, ठग्नु गयो,
अब उनीहरूले त ठग्नु, आफूलाई चाहिँ अब टोयलेट जानु मन लागेको छ, त्यो इन्ट्रेस्टिङ पार्ट हो। अनि त्यहाँबाट कुटुम्ला मारुम्ला जस्तो गर्छ, अब भाषा फर्काउन आइँदैन होइन है, त्यस्तो अप्ठ्यारो थियो। अनि त्यहाँ सेक्या सिपाल भन्यो होइन त्यो।
सिपालो भन्नु थाल्यो,
अनि अब साह्रै भएन भनेर अनि त्यहाँबाट राजेशजी र कुलेन्द्रजी हुनुहुन्थ्यो त्यतिखेर, अनि उहाँहरूलाई भनेर अनि कति महिना चाहिँ त्यतिखेर त हाम्रो सेल्टरहरू पनि थिएन, चर्चमा बस्नु पर्थ्यो। त्यो चर्चमा बसेर अनि त्यस पछाडि त्यहाँबाट म इन्छनमा चाहिँ छादोङसा कम्पनी गाडी बनाउने, पाट पूर्जा, गाडीको पाट पूर्जा बनाउने कम्पनीमा इन्छनमा सिफ्ट भएँ।
पाट पूर्जा बनाउने, म पनि सेवागोङदानमा चाहिँ कियाको पार्टहरू बनाउँथेँ कि, तर त्यो डाईमा उमाल्नेमा त्यो पग्लेको मेटलमा डाउडो लुकाएर हाल्नुभयो डाईमा, त्यो खोर्सिने भन्नुभयो, त्यो एकदम 1000 डिग्री जस्तो तापक्रममा काम गर्नु पर्थ्यो कि, एकदमै डेन्जर थियो त्यो डाई बनाउने कम्पनी।
त्यो डाई बनाउने।
हजुर, त्यहाँबाट
पछि होइन, अनि त्यस पछाडि डाई बनाउने कम्पनी फेरि तपाईँको चाहिँ इन्छनमा आएँ। इन्छनमा चाहिँ यो डेउ गाडी बनाउने कम्पनीमा परेँ, जिएम डेउ भन्छ, यहाँ चाहिँ त्यो गाडी छैन। त्यो बनाउने कम्पनीमा गयो, तपाईँले भने जस्तो यस्तो घर जस्तो ठुलो डाई के, गाडीको भित्रको त्यो जति पनि फर्महरू हुन्छ नि, त्यो बनाउने। अनि यसो हेऱ्यो त घर जत्रो छ। अनि तपाईँको यसरी दुईवटा हातले झडप्प थिच्ने, झडिम्म झर्ने, तल झ्याम्मै झर्ने।
तल झ्याम्मै आउने, त्यहाँ पऱ्यो भने के होला है?
त्यहाँ पऱ्यो भने के हुन्छ हेर्नु है। अनि पछि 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 युज टु हुँदै गयो, युज टु हुँदै गयो। अनि हामी त्यहाँ 20-25 जना नेपाली थियौँ, अनि एकदम मिलेर गर्थ्यौँ। अनि त्यो कम्पनीमा चाहिँ नेपाली रिपोर्टेसन राखेको, नेपाली बाहेक अर्को कुनै राख्दै नराख्ने। अनि त्यो कम्पनीमा चाहिँ 6 वर्ष काम गरियो।
लामो गर्नुभयो।
6 वर्ष त्यहाँ गरेँ। 6 वर्षमा 4 वर्ष चाहिँ नाइटै गरेँ, दिउँसो घामै देखिएन। त्यस्तो गरियो।
राति यागन मात्रै गरियो।
यागन मात्रै गरियो, यागन मात्रै गरियो। अनि त्यस पछाडि अनि सबभन्दा पहिला चाहिँ कुरो के भनेदेखि म विदेश किन गएँ भन्ने चिजको जहिले पनि आफूलाई चाहिँ फिल भइराख्ने, मैले विदेशको समयमा आफ्नो हरेक चिजलाई चाहिँ युज गर्नुपर्छ भन्ने मानसिकता चाहिँ जहिले पनि भयो। अनि बिजी हुँदाहुँदै पनि सङ्घ संस्थामा जाने, सहयोग गर्ने,
आफूलाई चिनारी
गर्ने त्यो चिज चाहिँ जहिले पनि कायम राखेँ
है। जस्तो अब भाइको एउटा मुन्डसबाट जाने एउटा त समय अवधि होला होइन, भिसा होइन, त्यो समय अवधि पार गरेर पनि अब त्यसमा वैधानिक रूपमा बस्नुभयो कि अवैधानिकमा फेरि कोरियाको बसाइ भयो तपाईँ?
हजुर। त्यस्तो हाम्रो सुरुमा 3 इयर्सको भएको थियो, 2005देखि 8सम्म हामीले विषय थियो हाम्रो। अनि ठ्याक्क 8मा सकिने बेलामा इपिएस लागू भयो। इपिएस लागू भएपछि हामीले प्लस त्यो सिफ्ट गर्नु पाइयो, प्लस 5 इयर्स।
उता सिफ्ट गर्नु पाइयो,
5 टु 8 वर्ष भएपछि 8 वर्षमा एकचोटि नेपाल आइयो। अनि त्यस पछाडि 4 वर्ष 10 महिना उता प्लस भयो। 4 वर्ष 10 महिना प्लस भयो। अनि प्लस भएपछि 6 5 9 10 वर्ष चान्चुन भयो। अनि त्यस पछाडि चाहिँ अरू अरू त्यो अरू भिसाहरू 2-3 वर्ष बनाइयो, एबिसी भिसाहरू बनाइयो।
एबिसी
अनि पछिल्लो समय चाहिँ अलिकति त्यसरी नै
अब 2020मा होइन, अब 15 वर्ष पछाडि बसेपछि त अझै बस्नु मन लाग्छ नि त होइन कोरियामा होइन। त्यस पछाडि 15 वर्ष पुगेपछि चाहिँ अब नेपाल जानुपर्छ भन्ने एउटा मनमा छ नि, कसरी लिनुभयो त फेरि?
त्यसको चाहिँ
किन लामो बसिसक्यो नि त फेरि होइन, बसेपछि त अब कोरियाको सबै रहनसहन, कोरियाको रीतिरिवाज, अब कोरियाको सबै अब नेपालभन्दा रमाइलो छ फेरि कोरिया। नेपाली त्यस्तो धेरै जता नेपाली भेटघाट गरिन्छ होइन, अब उस्तै पर्दा नेपालै बिर्सिने अवस्था पनि हुन्छ होइन। त्यस्तो अवस्था हुँदा नि 15 वर्ष बसेपछि फेरि नेपालै अब जानुपर्छ भन्ने एउटा सोचाइ आउनु त एकदमै डिसिसन गर्नु गाह्रो थियो नि त।
गाह्रो थियो।
त्यसरी कसरी त्यसलाई चाहिँ लिनुभयो?
त्यो चाहिँ यस्तो भयो, म 2020मा कसरी फर्केँ भन्नुहुन्छ भने अझ 1-2 वर्ष बस्न पनि सक्थेँ होला। तर एउटा चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेले 15 वर्ष बसिसकेपछि मैले मेरो आफ्नो चाहिँ सामान्य स्ट्याटस नेपालमा सामान्य स्ट्याटस बनाइसकेको थिएँ। भनेपछि विदेश जानु भने एउटा घर बन्ने, 2-4 10-20 लाख ब्यालेन्स गर्नु, अनि आफ्नो स्ट्याबल भएपछि रिटर्न हुनु थियो। त्यो मैले मिट गरिसकेको थिएँ होइन। मिट गरिसकेपछि म 1 वर्ष 2 वर्ष अझै प्लस बस्न पनि सक्थेँ होला। तर अब अनि त्यति बेला 15-16 वर्ष बसिसकेपछि के सोचिँदो रहेछ भने पैसा मात्रै सबै थोक होइन भन्ने पनि हुँदो रहेछ।
उमेर पनि ढल्किँदै जान्छ,
उमेर पनि ढल्किँदै हो। 40मा फर्क्यौँला भन्ने एउटा गाना थियो होइन, त्यो 40मा फर्क्यौँला भनेको 40 होइन, 40 कट्यो हो, 40 कट्यो हो हेर्नु है।
40 भयो। म चाहिँ 40मा ठ्याक्कै।
त्यो एउटा गीत थियो त्यतिखेर है, 40 कटेपछि फर्काउँला रमाउला भन्ने थियो।
40 कटेपछि हेम राणाले गाएको।
त्यो पनि कट्यो हेर्नुहोस् है। कटेपछि अनि यो विदेशमा यस्तो हुन्छ नि त, अब यो दसैँमा चाहिँ जाने भन्ने हुन्छ, अनि त्यो दसैँ आउँछ के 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 बहाना हुन्छ, अब अर्को दसैँमा चाहिँ पक्का जाने भन्ने हुन्छ, घरबाट कहिले आउने भन्ने हुन्छ हेर्नु है।
घरबाट कहिले आउने,
अनि त्यो भएपछि अब घरबाट म त नेपाल नआएको 12-13 वर्ष ग्याप भइसकेको थियो। भइसकेपछि त्यो अनि सबै चिज भइसकेपछि अब त्यस पछाडि चाहिँ पैसा मात्रै सबै थोक होइन रहेछ भन्ने किसिमको फिल हुँदो रहेछ। अनि म फर्किनुको कारण चाहिँ अनि 2020मा मेरो मम्मी मेरो होइन मेरो मम्मी चाहिँ बिरामी हुनुभयो, स्ट्रोक भयो। मेरो मम्मीलाई स्ट्रोक भयो। स्ट्रोक भएपछि मलाई फोन गयो। फोन गइसकेपछि यस्तो यस्तो भयो भनेपछि ल अब आमाभन्दा ठुलो ठुलो के पनि छैन, ल मैले 1 वर्ष बस्दा यति कमाउला, 2 वर्ष यति पसाउँदा मेरो लागि आमाभन्दा ठुलो कोही पनि छैन भनेर विदिन 1 विकमा मैले डिसिसन गरेँ। डिसिसन गरेर कम्पनीहरूमा इन्फर्म गरेँ, ल अब म नेपाल जान्छु होइन। अब मैले पैसा कमाएर मेरो आमालाई मैले बिरामी भएको बेला सेवा, म एउटा छोरा, म आमालाई सेवा गर्न सकिनँ भने पैसाको के अर्थ हुन्छ?
हो नि।
अब त्यो फिल भयो। त्यो फिल भएपछि म विदिन 1 विकमा चाहिँ ब्याक टु नेपाल भएँ त्यसरी।
म चाहिँ भाइ जस्तै म पनि एक्लो छोरो होइन। मेरो चाहिँ कथा अलिकति फरक भयो। सेम त्यही सेमै हो। मेरो आमा बिरामी हुनुहुन्थ्यो, दमको बिरामी। म चाहिँ अब इलिगल कोरिया बसाइ भयो, अवैधानिक होइन। त्यसले गर्दा आमा बिरामी भए तापनि बिरामी भइराख्नु भएको थियो, तैपनि अब आर्थिकको कमाइ अझै गरौँ भन्दै फेरि आमाको उपचारको खर्च पनि लाग्दै गर्ने क्रमले गर्दाखेरि त्यसरी मेरो लम्बिँदै गयो समयहरू होइन। नेपालबाट फोन आउने क्रममा जहिले पनि ढुकढुकी हुन्थ्यो कि अब एक्लो छोरो थियो म फ्याट, अब आमा बिरामी छ, निस्केर आउनु, आमा बिरामी थियो, यता उपचार क्रम पनि खर्च लाग्ने हुँदाखेरि अब खर्चहरू गर्दै जाँदै क्रममा त्यस्तै आमा बित्नु भयो कि। अब बित्नु भयो, तर विडम्बना अब अवैधानिक बसेको हुँदाखेरि त्यसरी म आउनु पाइनँ होइन। सबभन्दा दुःखको कुरा चाहिँ मलाई त्यो लाग्छ कि मेरो आमालाई सास हुँदाखेरि मैले देख्नु मैले 20 वर्ष देखिनँ आमालाई।
ए है।
मैले 20 वर्ष आमालाई भेटिनँ। मैले नेपाल छोडेको दिन थियो, त्यही दिनदेखि नै आमा र मेरो चाहिँ बिछोडे जस्तो भएको थियो होइन। एकदमै त्योले चाहिँ अब एकदमै भावुक बनाउँछ होइन मलाई अहिले त्यो सम्झ्यो भने होइन। त्यो एउटा विदेशी भूमिमा लामो बस्दाखेरि आफ्नो आफ्नो परिवारजनदेखि लिएर आफ्नो सबै कुराहरू चाहिँ धेरै कुराहरू गुमाइँदो रहेछ कि।
हो।
त भाइ पनि 15 वर्ष बस्दाखेरि कति आफन्तजनहरूलाई चिन्नु पनि गाह्रो भएर कति होइन। त्यो एउटा दुःख लाग्दो कुरा छ कि विदेशी भूमिमा बस्दाखेरि होइन। तैपनि अब हाम्रो बाध्यता छ।
बाध्यता
अब आउने पुस्तालाई चाहिँ अब यो नेपालमै अब राजनीतिदेखि लिएर विभिन्न कुराको चाहिँ राम्रो भइदिएर युथहरू नेपालमै बसोस् भन्ने हामी कामना गर्छौँ जहिले पनि होइन। र हामी कोरियाबाट फर्केको साथीहरूले पनि अब नेपाल फर्केर केही न केही, जस्तो सन्तोष भाइले केही न केही अब व्यवसाय गर्दै हुनुहुन्छ, त्यो व्यवसायको मार्फतबाट हामीले सिकेको व्यवसायबाट अथवा केही कुरा सिकेर पनि केही व्यक्तिलाई रोजगारी दिने चाहिँ हामीले सिर्जना गर्नुपर्छ भन्ने पनि एउटा हाम्रो धारणा कोरिया फर्केर आएको होइन। र त्यसै विषयलाई लिएर फेरि टक सोलाई पनि मैले अब व्यवसाय गर्ने साथीभाइहरूलाई चिनारी गर्नुपर्छ भन्ने यसको सुरुवाती पनि यसरी गरिएको होइन। त्यसो क्रममा भाइलाई पनि सौभाग्य भाइसँग पनि यसरी एउटा के व्यवसाय गर्नुभयो, त्यसले गर्दाखेरि मैले तपाईँलाई बोलाउने एउटा भयो। कोरियाबाट त धेरै साथीहरू फर्केर आएको छ, तर विशेषसँग सब्जेक्टसँग मिल्ने हुँदा भाइसँग पनि आज आइदिनु भयो होइन। एकदम खुसी लागेको छ भाइसँग भेट भएको होइन। जुन अहिले गर्नुभएको व्यवसायलाई छ नि, कसरी सुरुवाती गर्नुभएको थियो?
हजुर, यो चाहिँ यस्तो छ, म अब 2020मा फर्केँ अनि म आमाको उपचारमा लागेँ। आमाको उपचार लागेपछि आमालाई रिकभर भएपछि अनि हामीले 15 वर्ष बस्दाखेरि चाहिँ जुन हामी काम गर्नुपर्छ, मेहनती हुनुपर्छ, इमान्दारिता हुनुपर्छ भन्ने त सिकेकै थियौँ होइन। त्यो सिकेपछि आफूसँग आर्थिक थोरै भइसकेपछि अनि अब 6 महिना वर्ष दिन भएपछि एकदम हुटुटी भयो होइन। त्यहाँ त काम गरेको, हरेक चिज गरेको अनि हुटुटी भयो। अब काम के गर्ने भन्दाखेरि हरेक अनि साथीभाइहरू अब पहिला अलि अगाडि फर्केका साथीभाइहरूको हेऱ्यो, उनीहरूले हेर्दाखेरि चाहिँ गरेका चिजहरू, असफल भएका चिजहरू मैले देखेँ। देखेपछि अनि मेरो घर, मैले हाल महालक्ष्मी 1 इमाडोलको स्थायीवासी छु अहिले। अनि इमाडोल नजिकै, मेरो घर नजिकै एउटा ड्राइभिङ सेन्टर भर्खर ओपनिङ भएको रहेछ। अलि टाढाको भाइ थियो, त्यो भाइले चाहिँ चलाउन नसकेको अवस्था रहेछ। अनि म चाहिँ कोरिया जानुभन्दा अगाडि पनि मेरो गाउँमा पनि म चाहिँ गाडी व्यवसायहरू, गाडीहरू भएको झापामा, हजुर।
झापामा?
मेरो चाहिँ यो पब्लिक गाडी हुन्छ नि, गाउँबाट सदरमुकाम जाने गाडीहरू पहिल्यै 2047-48 देखि नै हाम्रो गाडीहरू थियो।
हजुर।
अनि त्यो गाडीको अनुभव थियो कि मलाई अनुभव थियो। अनि त्यस पछाडि त्यो ड्राइभिङ सेन्टर गरेपछि त्यो ड्राइभिङ सेन्टर मैले लिएँ। लिएपछि अनि मैले त्यसलाई सबै सेटअपहरू गरेँ होइन। सेटअप गरेपछि अहिले चाहिँ म राम्रो एउटा इमाडोलमा एउटा राम्रो ड्राइभिङ सेन्टरको उसमा छु। अनि अहिले म गाडी ड्राइभिङ सेन्टर लगायत अहिले रिकन्डिसन गाडीको खरिद बिक्री पनि गरिराखेको छु।
त्यसमा विभिन्न किसिमको सेवाहरू दिइराख्नु भएको छ।
हो। मैले चाहिँ त्यो कोरियामा सिकेको सिपले, जस्तै म कहाँ मेरो ड्राइभिङ सेन्टरमा आइसकेका विद्यार्थीहरूलाई मैले गर्ने ट्रिटहरू, मेरो भाइहरूलाई मैले 3-4 जना स्टाफ राखेको छु होइन। ती भाइहरूलाई गर्ने ट्रिटहरू, उनीहरूलाई गर्ने व्यवहारहरू चाहिँ मैले बिहान या बेलुका जहिले पनि भाइहरूलाई मैले उनीहरूलाई चाहिँ सम्झाउँछु के हामीले जुन कम्पनीमा जाँदाखेरि जुन रेस्पेक्ट गर्छ नि कोरियनहरूले, जुन आदर सत्कार गर्छन् नि, हो अनुशासन गर्छन् नि, त्यो चिज चाहिँ मैले मेरो भाइहरूलाई चाहिँ, मेरो स्टाफ भाइहरूलाई चाहिँ मैले चाहिँ जहिले पनि उनीहरूलाई भनेको हुन्छु।
हो नि, हो नि, हो नि, अनुशासन होइन, समय। जस्तो अब एउटा भाइ एउटा ड्राइभिङ सेन्टर गर्दै जाँदाखेरि ड्राइभर एउटा इन्जन पनि सिकाउने तपाईँहरूको कम्पनीबाट गर्नुहुन्छ होइन, अब ड्राइभिङ सिकाउने होइन।
हजुर।
जस्तो नेपालको परिवेशमा ड्राइभिङ सिक्छन् क्या, अब धेरै मोटरसाइकल पनि सिकाउनुहुन्छ होला होइन, विभिन्न अब चारपाङ्ग्रे पनि सिकाउनुहुन्छ, सबै गर्नुहुन्छ होला होइन। तर नेपाल जुन अब मोटरसाइकल चालकदेखि लिएर अब गाडी चालकहरू अब ड्राइभिङ सेन्टरमा त राम्रै सिकाउँछ होला नीति नियमहरू होइन, लेन पुरै पढाउनुहुन्छ होला, यो लेनबाट यसो गर्नु हुँदैन, यो लेनको अर्थ यो हो होइन, अब जेब्रा क्रसमा बस्ने बटुवालाई कसरी सेवा दिनुपर्छ, यदि जेब्रामा लाइट बत्ती छैन भने मान्छेलाई पहिला पठाउने हो कि, यो खालको चेतनाहरू छ नि।
सबै हो।
हामी हाम्रो नेपालको जुन चालकहरू छ नि, उहाँमा चेतना नभएको, त्यो चेतना नभएको हो कि चेतना भएर पनि त्यसलाई चाहिँ अब त्यसलाई अव्यवस्था गरेको, त्यो तपाईँलाई कस्तो लाग्छ?
कति त चेतना नभएकै, जस्तै कतिपय मैले मेरो ड्राइभिङ सेन्टरमा आउँदाखेरि त्यो ड्राइभिङ सिटमा बस्नुभन्दा अगाडि थाहा पाउने चिजहरू अनगिन्ती छन्। तपाईँले भने जस्तै traffic light, रुल्स एन्ड रेगुलेसन होइन, अब तपाईँको इमर्जेन्सी लाइटहरू बाल्दाखेरि आफूले के गर्ने।
हो नि, दूरी कायम राख्नु पर्यो। हो नि।
मैले चाहिँ मेरो विद्यार्थीलाई पहिलो दिन चाहिँ गाडीको एज अ ओभरहल सबै कुराहरू, रुल्सदेखि लिएर गाडीको बारेमादेखि लिएर सबै कुराहरू थ्योरिकल क्लासै गराउँछु। अनि मैले उनीहरूलाई के भन्छु भने तपाईँलाई मैले आज यो समय लिएर यो गरेँ भने तपाईँले यो चिज चाहिँ जीवनभरि लागू गर्नुपर्छ होइन।
हो नि, हो नि, हो नि।
जस्तै तपाईँको वान वेमा तपाईँ छिर्नुहुन्छ,
तपाईँको बाह्र त्यो अब हाम्रो के भन्छ ललितपुर महानगरपालिकामा त अब बारमा एउटा गमला राखेर यसो लाइन बारिदिएको छ नि होइन, त्यो गमलाको बिचबाट युटर्न गरिदिन्छ कि।
हो त्यहाँ
अस्ति मेरो म त्यसरी दुर्घटना भयो अस्ति के, त्यो थापाथलीमा म पछाडि पछाडि थिएँ, कोरियन मेरो गेस्ट पनि आएको थियो होइन, कोरियन गेस्ट लिएर जाँदै थिएँ, थापाथली ट्याक्कै पुल कटेर उता जाने बित्तिकै त्यो अगाडि गाडी थियो गाडी होइन, अनि त्यो त्यस बारबाट मोटरसाइकल निस्किँदैछ कि, अनि त्यो अगाडि गाडीले झ्याप्पै ब्रेक हान्यो, अनि मैले पनि ब्रेक हान्दा पछाडि मोटरसाइकल मसँग टाँसिएर आएको रहेछ कि, पछाडि मेरो ब्याकमा हानिदियो कि।
अँ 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 ए ए अँ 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 अँ
कस्तो भने अब कतिवटा इमर्जेन्सी हुन्छ भने दूरी कायम त बस्नु पऱ्यो, मैले यतिमा मेरो कन्ट्रोल हुन्छ भनेको त याद हुनुपर्छ नि होइन, 2 मिटर त दूरी कायम हुनुपर्छ नि जहिले पनि, अनि टाँसिएरै आइदिने कि है।
हो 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 टाँसेर आइदिने। अँ
यो शिक्षाको अभाव हो कि होइन, कि त हतारले हो कि, हतार त हतार त्यस्तो जस्तो लाग्दैन नेपालीहरू होइन।
अँ अँ ल, शिक्षाकै अभाव हो यो।
जुन तपाईँको ड्राइभिङ सेन्टरले सिकाउने प्रविधिहरू सबै सिकाउनुहुन्छ होइन, तर त्यो मान्छे बाटोमा निस्किसकेपछि उसलाई के को हतार हुने होला, तपाईँलाई कस्तो लाग्छ यो?
सबै सिकाउँछौँ हामी। त्यो एक त्यही त, त्यो अब अलि चेतनाकै कम हो, चेतनाकै कम हो।
है,
किनभने मैले गर्दा अरूलाई असर पर्छ भन्ने कुराहरू, जस्तै हामी कोरिया फर इक्जाम्पल कोरियामा चक्लेट खायौँ भने चक्लेटको खोल यहाँ हाल्छौँ नि, यहाँ डस्टबिन भेटेन भने यहाँ हाल्छौँ नि होइन।
डस्टबिनमा फाल्नुपर्छ भन्ने थाहा छ। हो नि, हो नि, हो नि, फालिदिने हो।
तर यहाँ हेर्नु त तपाईँको फालिदिने हो नि त, त्यो चक्लेटको खोल गुड्का तपाईँको फालिदिने हो नि त, भित्तामा थोकिदिने हो नि त।
हो नि, भित्तामा थुकिदिने हो।
तर हामीलाई चाहिँ त्यो अझै पनि अब 5-6 वर्ष अझै पनि हामीलाई चाहिँ अप्ठ्यारो लाग्छ कि होइन, त्यो भित्तामा फाल्नु हुँदैन, चक्लेटहरू खोल फाल्नु हुँदैन भन्ने छ नि।
हो नि, हो नि,
मान्छे चाहिँ त्यो एक किसिमको के केयरलेसपनै भन्छु म चाहिँ, के चेतना भएर पनि त्यो लिन नसकेको जस्तो लाग्छ कि मलाई।
है। जस्तो अब त्यो हो नि, अब त्यो लेनमा त्यो एउटा लामो कोरिएको लेन हुन्छ त्यो सेतो होइन, बिचमा नटुक्राएको हुन्छ, त्यसमा युटर्न गर्नु मिल्दैन नि, त्यसमा युटर्न झ्याम्मै हानिदिन्छ होइन।
मिल्दैन। हो हो,
त्यो लेनको अर्थ त त्यो जुन शिक्षा लिने बेलामा जुन अब विद्यार्थी भएर एउटा ड्राइभिङ सिक्ने बेलामा त्यो कुराहरू उसले त पढिसकेको थाहा पाउँछ होला, फेरि लिखित परीक्षा पनि त दिनुपर्छ नि त्यो विषयमा होइन।
पर्छ पर्छ।
त्यही व्यक्ति फेरि त्यो सिकेर आएर फेरि बाटोमा आएपछि त्यसलाई उल्लङ्घन गर्न थालिहाल्ने कि। झन् एउटा दुइटाको त सिक्दै गयो भने सबै कुरा एउटाले गर्दा कतिजनालाई अप्ठ्यारो पार्छ भन्ने महसुस गर्नु पऱ्यो नि मान्छेले।
हो त्यो चाहिँ हो हो
मैले गर्दाखेरि कतिजनालाई अप्ठ्यारोमा पर्छ भन्ने कुरा महसुस गरिएन भने ठुलो दुर्घटनाहरू अपनाउने। दिनमा काठमाडौँमा नेपाल अधिराज्यभरिमा मोटरसाइकल मात्रै झन्डै 15-20 जना मोटरसाइकलबाट दुर्घटनामा बित्छ भन्ने सुनेको थिएँ कि मैले नेपालमा चाहिँ तथ्याङ्क नेपाली मोटरसाइकल यात्रुहरू मात्रै कि, स्कुटी र मोटरसाइकल।
हो होला। तथ्याङ्क। हो हो हो
अनि यो भनेपछि त एकदमै केयरफुल गर्नुको कुराहरू हो नि। या त्यहाँ बाटोमा निस्केपछि त ढोगेर निस्किन्छ घरबाट चाहिँ अब मोटरसाइकल स्कुटीलाई होइन, मोटरसाइकल गाडीलाई होइन। अनि बाटो निस्केपछि के को अब त्यो हुने होला, अब प्रतिस्पर्धा गर्ने अब माइक्रो हेर्नुहोस्, माइक्रो अब सार्वजनिक गाडीहरू होइन, आज नेपालले त फिलिली हो अब कुदाइ कुदाइदिने हवा जेसुकै होस् है।
प्रतिस्पर्धा छ। फेलिले तिनीहरू त ओभरटेकै छैन।
तपाईँहरूले पनि अब तपाईँले आफ्नो तरिकाबाट कोरियामा सिकेको शिक्षालाई ड्राइभिङ गर्ने बेलामा सिकाउनुहुन्छ होला, तर एकजनाको प्रयासले मात्रै हुँदैन, सबैले त्यसलाई चाहिँ अप्नाउनु पर्ने हुन्छ होइन।
हो, हुँदैन।
जुन चाहिँ भाइले अब एउटा ड्राइभिङ सेन्टर गर्दै जाँदाखेरि जुन तपाईँले चाहिँ अब सबै रिकन्डिसनवाला सेकेन्ड ह्यान्ड भनौँ न त गाडी पनि बिक्री वितरण गर्नुहुन्छ कि हजुर?
हो, गाडी पनि किनबेच गर्छु म।
तपाईँको जस्तो सोरुममा चाहिँ तपाईँको ड्राइभिङ त्यसमा चाहिँ सबैभन्दा महँगो गाडी बेचेको अहिलेसम्म कुनै केही छ?
महँगो गाडी भनेको त्यही 30-35 लाखसम्मको।
कति पर्ने त्यो चाहिँ अब मेन?
यस्तो हुन्छ, त्यो यस्तो हुन्छ, गाडी खरिद बिक्रीको चाहिँ तपाईँको त्यसको छुट्टै पाटो छ, गाडी ड्राइभिङ सेन्टर सिकाउने छुट्टै पाटो हो होइन। म चाहिँ अब आफूले जानेको हुनाले ड्राइभिङ सेन्टर छँदैछ र छुट्टै अब गाडी हरेक गाडीको आफ्नो भ्यालुएसन हुन्छ, अनि त्यो चाहिँ तपाईँको त्यसको भ्यालुएसन हुन्छ होइन।
हो, त्यो सेकेन्ड ह्यान्डमा आइसकेपछि फेरि यसको भ्यालुएसन।
अब हुन्दाईको, कियाको, तपाईँको सुजुकीहरूको आफ्नो भ्यालुएसन छ। त्यो भ्यालुएसन चाहिँ पत्ता लगाउन सक्नु पऱ्यो, त्यो चिजलाई चिन्न सक्नु पऱ्यो के। मानिलिउँ तपाईँले 10 लाख रुपियाँमा कुनै गाडी किन्नुहुन्छ भने तपाईँले त्यसलाई 12 लाखमा बेच्न सक्ने तपाईँको त्यो अनुभव हुनु पऱ्यो कि।
बोली नै हुनु पर्यो।
बोली मात्रै होइन, तपाईँले बाहिर रङ देखेर मात्रै हुँदैन, त्यो इन्टायर भित्र हेर्न जान्नु पऱ्यो, तपाईँले अध्ययन गर्नु पऱ्यो।
भित्रको सब अध्ययन गर्नु पर्यो।
मैले त्यो 10 लाखमा किने भने मैले 12 लाखमा बेच्न सक्छु कि सक्दिनँ भन्ने चिज मैले त्यो गाडी लिने बेलामा मैले पत्ता लगाउनु पर्ने हुन्छ कि।
उसले जब बेच्नु आउने बेलामा
हो, तपाईँले 10 लाखको गाडी लिनुहुँदैछ भने त्यो गाडीको के छ त भित्रको अवस्था, त्यो अवस्था त्यो रिकन्डिसन गर्ने भन्ने त्यो हो, एक्सरे गरेर हेर्नुपर्ने छ।
एक्सरे गर्नुपर्छ।
त्यसको त्यो रिकन्डिसन लिने बेलामा त्यसको त्यो हेर्ने तरिकाहरू छ है, त्यो तरिकाहरू छ, त्यो तरिकाहरू चाहिँ हामीले गरेर मात्रै हामी फेरि मार्जिन राख्न सक्छौँ के। जस्तै अब तपाईँले तपाईँको गाडी बेच्नुभयो भने तपाईँले एउटा मूल्य गर्नुहुन्छ नि होइन, तर त्यसलाई कति मूल्य हाल्दाखेरि मलाई कति मार्जिन हुन्छ भन्ने कुरोको चाहिँ अनुभव हुनु पर्यो, त्यसको हिसाब किताब गर्नु पर्यो होइन।
हो नि, आफू त्यसको हिसाब किताब गर्नु पर्यो है।
अनि त्यसले गर्दाखेरि त्यो चिजहरू हुन्छ होइन। त्यही भएर म एकदमै ठुलो गरिसकेको त के पनि छैन होइन, तर पनि एकदम प्रयास के त्यो मैले मेरो ड्राइभिङ सेन्टर अथवा रिकन्डिसनमा जुन गर्छु नि त्यो म इन्जोय गर्छु के होइन।
गर्नुभएको छ नि अब। हो नि,
हामीले कोरियामा सिकेको सिप पनि गयो, मैले जुन जे काम गर्छु। र अर्को कुरो के भन्न चाहन्छु भने तपाईँलाई मैले, जस्तै तपाईँ कुनै कुरा गर्नुहुन्छ भने तपाईँमा अनुभव चाहिँ थोरै हुनुपर्ने रहेछ के।
हो नि, हो नि, डेफिनेटली
अनुभव नभयो भने धेरै साथीहरू यहाँ कोरियाबाट रिटर्न भएका साथीहरू हेरेँ, व्यवसाय लयलयमा लागेर व्यवसायहरू गरे, व्यवसाय गरे, अनि आफूमा अनुभव नभएपछि
अनि त्यहाँबाट बिग्रेपछि त्यहाँबाट झगडा गर्नु थाल्ने, त्यहाँबाट मनमुटाव हुने है।
धेरै साथीहरू त्यसरी भएका देखेँ के। जस्तै कुनै पनि सर्टेन कुनै काम गरिन्छ भने मैले बुझेको अनुसार चाहिँ तपाईँलाई थोरै शिक्षा लिनु पनि पर्यो र तपाईँको इन्ट्रेस्टको विषय चुज गर्नु पर्यो के होइन।
शिक्षा लिनुपर्छ थोरै। हो नि, हो नि, हो नि, हो नि,
अनि इन्ट्रेस्टको विषय चुज गरेर सुरु गरेपछि तपाईँ इन्जोय गर्नु पर्यो के, तपाईँले त्यसमा इन्जोय गर्नु पर्यो के।
रमाइलो गर्नु। हो नि, हो नि, हो नि, सकारात्मक सोच्नु पऱ्यो, पोजिटिभ सोच्दै अगाडि बढ्नु पऱ्यो।
इन्जोय गर्यो भने चाहिँ हो, इन्जोय गर्नु पर्यो। मैले त्यो सुरु गरेको छु, के भयो र त्यहाँ स्टाफ त छ नि, गरिहाल्छ नि भन्यो भने चाहिँ म साहु भने त्यस्तो त्यस्तो चाहिँ
होइन, गरिहाल्छ नि, म त साहु हो नि, मैले साहुले नि गर्छ र अनि साहु बनेर कामदार बन्नुपर्छ भन्ने कोरियाले सिकाउँछ नि त है।
हो हो
साहु हो कि कामदार हो है, कम्पनीमा होइन, सँगसँगै काम गर्नु।
सँगसँगै काम गरेर नि त हामी सिकेको।
जुन अब भाइले अब जुन एउटा श्रमिक, एउटा कोरियाको एउटा 15 वर्षको श्रम होइन, श्रमिक हुँदा र अहिले अब जुन एउटा रोजगारी दिने एउटा साजाङ भनौँ न अब है, मालिक बन्दाको एउटा छ नि, त्यसको अनुभूति कस्तो छ त
हजुर, एकदम रमाइलो होइन है।
है?
त म जहिले पनि त्यो मेरो भाइहरूलाई राखिदिएर मैले मेरो भाइहरूलाई बिहान या बेलुका मैले चाहिँ त्यो हामीलाई सलमेङ भन्छ नि कोरियन भाषा,
त्यो हामीले तलब पाउँदाखेरि त्यो छ नि है, अर्कै रमाइलो हुन्छ नि त है।
काम सुरु गर्नुभन्दा अगाडि त्यो फान्जाङले हामीलाई त्यो बिहानको ब्रिफ गर्छ नि, दिनभरि के के काम गर्ने भनेर के इल्चङ भन्छ नि।
स्केजुल इल्चङ।
अनि म मेरो भाइहरूलाई बिहान राख्छु अथवा बिहान भएन भने बेलुकातिर तिमीहरू आओ यहाँ बस भन्छु होइन। बस भनेर ल आज के के भयो त, आजको कस्तो भयो त, आएको कस्टमरहरूलाई तिमीहरूले कस्तो व्यवहार गर्यौ, के गर्यौ होइन, राम्रो गर्यौ नगर्यौ होइन। किनकि उनीहरूलाई मैले के शिक्षा दिन्छु भने मेरो त्यो ड्राइभिङको गेटभित्र छिरिसकेपछि त्यो एउटा रेस्पेक्टेड पर्सन हो रेस्पेक्ट, उसलाई आदर सत्कार गर्नु पर्यो हामीले, नराम्रो बोल्नु भएन, हरेक चिज गर्नु भएन।
खुसी हुनु पर्यो,
अनि त्यो चिज गरेकै गरेन तिमीहरूले, अनि त्यो चिज मैले ब्रिफ गर्छु। अनि त्यसै गरी उनीहरूलाई चाहिँ के चाहिन्छ, जस्तै खाने चिजहरू के मनपर्छ, जस्तै हामीलाई कोरियनहरूले के गर्छ भने हप्ता 15 दिनमा चाहिँ लगेर साङ्गाप्साल खुवाउँछ नि, होइन, साङ्गाप्साल लाउँछ, मानिमगो धेरै खाऊ भन्छ नि, होइन। मैले पनि त्यो चिजलाई फलो गराउँछु के, 15-20 दिन भएपछि केटाहरूलाई लगेर सँगै खुवाउने, होइन, सँगै लगेर होइन त्यो खुवाउँछु।
त्यसले अर्को प्लस पोइन्ट गर्छ
अनि उनीहरूलाई जहिले पनि इन्जोयमा राख्छु, ल इन्जोय भएर काम गर, तिमीहरूलाई केही प्रब्लम भयो भने भन। त्यो चाहिँ मैले त्यो किन सिकेँ भने कोरियाबाट सिकेँ नि त, होइन।
हो नि,
कामको बेलामा चाहिँ नो कम्प्रोमाइज, कामभन्दा बाहिर चाहिँ एकदम एलसीमै
मेहनत, आफ्नो सम्झेर,
आफ्नो सम्झेर तिमीहरू बसुन्जेल आफ्नो सम्झेर गर, होइन, जहाँ हुन्छ एकदम राम्रो मुखले जाने भन्ने चिज चाहिँ मैले जहिले पनि गर्छु, होइन। अनि साथीभाइहरूलाई पनि मैले के भन्छु भनेदेखि यो सो हेर्ने साथीहरूलाई आफ्नो काममा चाहिँ इन्जोय गर्नु पर्यो, अरूको भरमा गर्यो भने
अरूको अपेक्षा गर्ने होइन, आफूमै निर्भर हुनु पर्यो सबै कुराहरू, होइन।
हुँदैन, त्यो चिजहरू चाहिँ जहिले पनि।
जस्तो अब भाइ पनि एउटा रोजगार दिने नेपालमा एउटा व्यवसाय गर्दै हुनुहुन्छ, होइन। मैले भोगेको चाहिँ अब म पनि झन्डै मेरो पनि 70-80 जना स्टाफहरू छ कि, काम गर्ने क्रममा 5-6 महिना 1 वर्ष पछाडि चाहिँ अब काम गर्ने स्टाफहरू वैदेशिक रोजगारमा हिँडिदिने कि, त्यति बेला जब स्टाफको म्यानेज गर्नलाई चाहिँ सबभन्दा गाह्रो छ नेपालमा।
गाह्रो छ।
तपाईँलाई त्यस्तो अवस्था पर्छ?
पर्छ नि, पर्छ।
पर्छ है? कतिको अप्ठ्यारो पर्छ त्यस्तो बेला?
पर्छ। यस्तो त्यो चाहिँ कस्तो हुँदो रहेछ भने जस्तै तपाईँ ड्राइभिङ सेन्टरमा गाडी मात्रै चलाउने होइन कि, त्यहाँ त गुरु हुने हो नि त, होइन, गुरुले विद्यार्थीलाई सिकाउने हो।
हो नि, हो नि, हो नि।
तपाईँ गाडी चलाउनु मात्रै जानेर भएन कि, उसले चाहिँ त्यो नजान्ने मान्छेलाई एकदम बुझ्ने तरिकाले सबै कुरा ट्रेन गरेर सिकाउनु पर्यो नि त।
हो नि, हो नि, हो नि।
अनि त्यो एकजना व्यक्ति जुन मैले राखेँ त्यसलाई ट्रेन गर्न त्यो सुरुमा ब्रिफ दिनको लागि मलाई एउटा विद्यार्थीलाई एउटा त्यो स्टाफलाई तयार गर्नको लागि 1.5 देखि 2 महिना किनकि उसले त अरूलाई सिकाउने हो नि त।
लाग्छ, लाग्छ, लाग्छ। गुरु बनाउनु छ फेरि उसलाई। गुरुको नि गुरु बनाउनु पर्छ।
गुरु पनि गुरु बनाउनु पर्यो नि त। अनि धेरै मेहनत गर्नुपर्छ।
अनि त्यस्तो व्यक्ति फेरि विदेश हिँड्दै अनि 5-6 महिना सिकाएपछि हिँडेपछि अधिकांश नेपालको व्यवसायलाई हामी भेट्दा चिया यसो खाँदाखेरि गफ गर्दाखेरि सबभन्दा गाह्रो नै कर्मचारी स्टाफको चाहिँ व्यवस्थापन गर्ने गाह्रो नेपालमा। त्यसले गर्दा पनि व्यवसायहरूलाई अगाडि बढाउनलाई अलिक गाह्रो भएको भन्ने कुराहरू धेरै कुराहरू आउँछ क्या नेपालमा चाहिँ। अब यसलाई चाहिँ अब कसरी नै त्यही हो, हामी व्यवसाय गर्ने चाहिँ हामीले व्यवसाय गर्दाखेरि गर्दै जाँदाखेरि नेपालमा युथहरू नेपालमा बस्दियोस्, होइन। अब रोजगारीको सिर्जना जस्तो शिक्षा र स्वास्थ्यलाई मात्रै अलिकति राम्रोसँगले म्यानेज गरिदियो भने त खासै ठुलो खर्च अरूमा त छैन नि त, है।
छैन,
खर्च सबभन्दा खर्च भनेको स्वास्थ्य र शिक्षामा हो कि, त्यो दुइटालाई म्यानेज गरिदियो भने हाम्रो 30-40 हजार तलबको लागि नेपालमा धेरै राम्रो तलब हो कि, त्यो चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ कि अलिकति, होइन।
हजुर।
त्यो चाहिँ अब एकदमै विडम्बना छ, स्टाफलाई सिकायो तपाईँले भने जस्तै कोही त अब 1-2 हप्तामा हिँडिदिने पनि हुन्छ, त्यहाँ त्यो स्टाफ त्यसको सट्टामा अर्कोलाई नियुक्ति गर्नुपर्ने फेरि त्यति सजिलो पाउँदैन फेरि।
हिँडिदिने पनि हुन्छ,
अब त्यो अवस्था धेरै गाह्रो छ कि। जस्तो अब भाइको अलिकति अब ब्याकग्राउन्डको बारे पनि यसो होइन कुराकानी गरौँ होइन, भन्नुहोस् त ब्याकग्राउन्डको बारे।
हस्। मेरो चाहिँ पहिला चाहिँ म मेरो घर चाहिँ पुरानो घर चाहिँ झापा हो।
झापा कहाँ पर्यो?
झापा तपाईँको बिर्तामोड र दुधे भन्ने ठाउँबाट अलिकति भित्र जानु।
केर्खाबाट अलि
दुधे भन्ने ठाउँबाट भित्र जानुपर्छ।
केर्खा कटेर जानुपर्छ।
केर्खाभन्दा अलि यतापट्टि, अलि यताबाट भित्र जानुपर्छ।
अलि यतै पर्यो। केर्खा पनि हाम्रो थियो पहिला।
त्यहाँनिर छ। त्यहाँनिर थियो बुवा आमाहरू। बुवा चाहिँ त्यहाँको अलिकति गण्यमान्य नै हुनुहुन्थ्यो, जमिनदार नै।
जमिनदार। श्रेष्ठहरू त अलिकति व्यवसायतिर अगाडि नै हुन्छ कि अब है,
जमिनदार थियो। अनि त्यहाँबाट 2000 कति तपाईँको चाहिँ 51-52बाट चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि त्यहीँ आएँ, पाटन कलेजमा ब्याचलर पढेँ। अनि ब्याचलर पढेपछि मेरो वैवाहिक सम्बन्ध चाहिँ पाटन मेरो ससुराली चाहिँ रैथाने यहीँ नै हो।
ससुराली यहीँ रैथाने पर्यो।
अनि त्यही हो, अब स्ट्रगल गर्दै गर्दै म त्यहाँ राम्रै।
अहिले म स्टप गरेँ एकछिन। तपाईँलाई अब हाम्रो पूर्वतिर नेवार बोल्दैन नि भाषा, होइन?
हो।
कति बोल्नुहुन्छ नेवार भाषा?
अलिअलि बोल्छु म, अलिअलि अलिअलि बोल्छु, धेरै पारा चाहिँ आउँदैन।
अलि धेरै पारा चाहिँ आउँदैन।
म ससुराली गएँ भने एकदम त्यो पहिला पहिला सुरुमा कोरिया गए जस्तै हुन्छ, के बोले जस्तो।
कुल के बोले यहीँ पाटनकै हुनुहुन्छ?
हो, पाटन, प्रपर पाटन मेरो गाभाल हो मेरो ससुराली।
ए ए ए
अनि त्यहाँबाट काठमाडौँ आएँ, यहाँ ब्याचलर पढेँ। अनि पढेपछि तपाईँको ब्याचलर सकेर यहीँ यताउता सामान्य कामहरू गरेँ। काम गरेपछि अनि 2060 62तिर म कोरिया गएँ होइन। अनि मेरो फ्यामिलीमा अब अहिले चाहिँ म, मेरो आमा अहिले 89 वर्षको आमा 89 वर्षको हुनुहुन्छ।
आमा हुनुहुन्छ अहिले? आहा, धेरै है।
अहिले अलिकति खुट्टाको प्रब्लमले गर्दा हिँड्न गाह्रो छ।
ल, आमा अझै सुस्वास्थ्य रहनु होला, अझै पनि स्वास्थ्य भएर नेपालमा विकास भएको हेर्नुपर्छ है। छोराको प्रगति पनि अझै हेर्नु पर्यो, एउटै छोरा छ है।
हो, एउटै छ। अनि मेरो मिसेस अनि मेरो छोरी छ। अनि अहिले चाहिँ मेरो झापातिर पनि जग्गा जमिनहरू अहिले पनि छ।
झापा है। त्यसो भने बाल्यकालको यस्तो ठुलो एउटा जस्तो भने एउटा अब खेतबारीमा काम गर्ने होइन, यस्तो अवस्था चाहिँ खासै भएन है।
झापा छ। खेतहरू भए पनि त्यस्तो खासै चाहिँ मैले खासै काम चाहिँ गरिनँ।
काम चाहिँ गरिएन, सुखसँगै हुर्कियो।
सुखसँगै हुर्क्यो भनौँ, सुखसँगै हुर्क्यो।
भाइ, अब जुन बच्चा कालमा छ नि, बच्चाको बेलामा त तपाईँ कस्तो हुनुहुन्थ्यो अलि याद छ? बाल्यकालमा चकचके हुनुहुन्थ्यो कि कस्तो?
बाल्यकालमा म चकचके भन्दाखेरि त्यो गर्न मन लागेको चिज गरिहाल्नु पर्ने,
भ्याट्टै गरिहाल्ने। म जस्तै फेरि म सेम हो, खानु मन लाग्यो खाइहाल्ने हो, लाउने मन लाग्यो लगाइहाल्ने,
त्यो गरिहाल्ने, खाइहाल्ने, नबुझेको कुरा सोधिहाल्ने, प्रश्न गरिहाल्ने होइन, प्रश्न गरिहाल्ने, एकचोटि भएन अर्कोचोटि ट्राई गरिहाल्ने, त्यो इन्टरेक्सन गरिहाल्ने होइन, आफूलाई मनमा लागेको त्यो कसैले ऊ हुन्छ भनेर राख्ने होइन, आफूले भनिहाल्ने होइन, सकेसम्म अरूलाई नराम्रो नगर्ने होइन।
त्यस्तै मान्छे सफल हुन्छ नि। तर त्यो जुन एउटा पछि गएर एउटा सफलताको एउटा बाटो पनि एउटा बाल्यकालको एउटा सिम्टमले पनि त्यसले पनि एउटा केही न केही हिन्ट्स दिँदो रहेछ कि।
हो हो।
म पनि त्यस्तै थिएँ कि, चुलबुले जे कुरा पनि इन्ट्रेस्ट गरिहाल्ने कि, अनि बोलिहाल्ने, गीत गाउनु पनि गाइदिइहाल्ने होइन, लापा पर्नु लापा परिदिइहाल्ने,
गाइदिइहाल्ने। हो हो हो।
त्यस्तो खालको थियो कि। अनि यो एउटा न एउटा जीवनमा एउटा केही न केही गरी खायो भने दिन आउँदो रहेछ कि, त्यो बिस्तारै अब ढिलो चाँडो हुन्छ तर सबैलाई आउँछ त्यो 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 टर्निङ पोइन्ट चाहिँ बिर्सिनु भुल्नु हुँदैन कि।
आउँदो रहेछ। हो हो हो
मेन चाहिँ सबैलाई आउँछ तर टर्निङ पोइन्ट भुल्यो भने चाहिँ गइयो त्यहाँ, त्यति बेला चाहिँ अनि गाह्रो हुने हो कि।
हो हो हो।
जस्तो अहिले अब व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ, कतिको सन्तुष्टि हुनुहुन्छ त?
म त्यही त सन्तुष्ट नै छु, सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ। रोजगारी कतिजना दिनुहुन्छ अहिले?
रोजगारी अहिले 3-4 जना जति छन्।
4जना। तपाईँ पनि आफू पनि खट्नुहुन्छ, आफू खट्नुहुन्छ है।
आफू खट्छु अब अभियसली नि।
त्यो 4जना रोजगार दिनु भने सानो कुरा होइन नेपालमा, ठुलो एउटा कुरा हो।
हो हो। अनि एउटा हुटुटी भइरहेछ अझै पनि। अनि अझै तपाईँले भने अघि 60-70 जना भन्नुभएको थियो नि, तपाईँले रोजगारी दिइराख्नु भएको छ नि। अनि अब चाहिँ कस्तो हुन थाल्यो भने नि, सकेसम्म धेरैभन्दा धेरैलाई रोजगारी दिन सकौँ।
अझै पहिला धेरै थियो, अनि तपाईँ कोरोना, तपाईँको यो विभिन्न त्यसले गर्दाखेरि स्टाफ धेरै घटाइयो। अब दुःख लाग्छ बिचरालाई निकाल्नु पनि त्यति बेला होइन, तलब दिनु सक्नु पऱ्यो फेरि, अब त्यसै राखेर पनि भएन होइन।
भएन।
अनि धेरै घटेर चाहिँ 60-70 50-60 जना मात्रै छ अहिले चाहिँ है।
अनि धेरै हो
हो, त्यति सजिलो छैन भन्दा नि मिलेन, गाह्रो छ भन्नु पनि मिलेन। अब आफ्नो देशमा केही न केही गर्नुपर्छ।
मिलेन। हो
हामी अब कोरियाबाट फर्किनेहरूले धेरैले व्यवसायहरू सञ्चालन गरेर रोजगारको सिर्जना पनि गरेको छ हाम्रो कोरियाबाट फर्किने साथीभाइहरूले होइन।
हो हो।
यो पनि ठुलो एउटा देशको लागि पनि ठुलो टेवा कुरा हो, देशको लागि पनि विकास हो होइन।
हो।
हामीले नै गर्नुपर्छ भन्ने कुरा पनि हो होइन। जस्तो अब जाँदा जाँदै हामी अब बोल्दा बोल्दै 1 घन्टा गइसकेको छ, समय कति छिटो जान्छ कि होइन।
हजुर।
समयलाई मान्छेले चिन्नु पऱ्यो कि होइन, समयले पर्खिँदैन हामीलाई होइन। अब जाँदा जाँदै अन्तिममा कोरिया, अब कोरियामा हुने सम्पूर्ण तपाईँको साथीभाइहरू चाहिँ कोरियामा पनि हुनुहुन्छ होला, चिनेको आफन्त पनि हुनुहुन्छ होला, र हाम्रो कोरियन टक सो हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई कस्तो खालको सन्देश छोड्नुहुन्छ?
हुन्छ। यो टक सो हेर्ने सम्पूर्णलाई के भन्न चाहन्छु भने, मैले भने अघि नै भने, कोरिया अथवा विदेश जहाँ पनि जानु भनेको रहर होइन, बाध्यतै हो होइन, बाध्यतै हो।
त्यस कारणले मैले सिकेको सिप र अनुभवले के बताउँछ भनेदेखि तपाईँ विदेश जहाँ पनि जानुहुन्छ, जहाँ पनि बस्नुभएको छ, त्यो तपाईँको समय एकदम महत्त्वपूर्ण छ होइन। त्यो समयलाई चिन्न सक्नु पर्यो मेन कुरो होइन। समयलाई चिन्न सकेन भने हुँदैन। र अघि सुरुमै पनि मैले के भने भने कोरियामा अथवा कुनै जुनै पनि देशमा बसेर खालि तपाईँ पैसा र काम मात्रै होइन, आफ्नो कन्फिडेन्स लेभललाई पनि बिल्डअप गर्नुहोस् होइन। तपाईँ भोलि कुनै ठाउँ जानुभएको छ, त्यो ठाउँको वस्तुस्थिति नै बुझ्नु भएन भने भोलि यहाँ आएर पछुतो हुन्छ होइन। आफ्नो अनुभवलाई पनि लिएर आउनुहोस्, काम त छँदैछ, पैसा त छँदैछ, स्किल पनि लिएर आउनुपर्ने हुन्छ।
स्किल पनि लिएर आउनु,
लिएर आइसकेपछि तपाईँ त अन्त हाम्रै आफ्नै देशमा केही गर्नै पर्ने हुन्छ होइन। जति नै पैसा कमाए, जे जे गरे पनि आफ्नै देशमा चाहिँ
जति नै धिकारे पनि आफ्नै राष्ट्रमा आफ्नै माटोमा टेक्नै पर्छ,
टेक्नै पर्छ, आफ्नो परिवारसँग खुसी भएर बस्नै पर्छ। त्यस कारणले त्यो चिजहरूलाई चाहिँ जहिले पनि तपाईँहरूले काम पैसा मात्रै होइन, आफ्नो आउट कुराहरूलाई पनि बिल्डअप गर्नुहोस् भन्न चाहन्छु होइन। आउट कुराहरू बिल्डअप गरेर आउनुभयो भने यहाँनिर यहाँ नेपालमा आइसकेपछि सजिलो पनि छ, गाह्रो पनि छ होइन, बराबर गर्न सक्नुहुन्छ होइन।
दुईटैलाई बराबर
अब तपाईँले यहाँ नेपालमा आइसकेपछि चाहिँ मैले बुझेको एउटा पाटो के छ भनेदेखि तपाईँसँग 100 रुपियाँ छ नि, तपाईँ 100 रुपियाँ छ भने 100 रुपियाँ नै कुनै चिजमा लगानी गर्नुहुन्न, 20 रुपियाँ 30 रुपियाँ मात्रै लगानी गरेर तपाईँ कुनै चिज, पहिलो कुरो त तपाईँसँग पहिलो त सिप हुनु पर्यो, कुनै पनि चिजमा विज्ञता अथवा इन्ट्रेस्टको विषय हुनु पर्यो तपाईँमा होइन। इन्ट्रेस्ट, कुनै चिजमा इन्ट्रेस्ट हुन्छ, त्यो इन्ट्रेस्टको विषयलाई पहिला चुज गर्नु पर्यो र त्यो चुज गरिसकेपछि तपाईँसँग 100 रुपियाँ पैसा छ भने 30 रुपियाँ मात्रै पहिला लगानी गर्नुहोस् होइन। 30 रुपियाँ लगानी गरेर तपाईँले गर्दै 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 तपाईँले केही भएन भने ब्याकअप अझै 30 रुपियाँ तपाईँसँग हुन्छ होइन। ब्याकअप 30ले तपाईँको त्यो तपाईँले लस गरेको चिजलाई तपाईँले फेरि गेन गरेर तपाईँ हाईमा जान सक्नुहुन्छ होइन। अनि त्यो एउटा कुरा भयो। अर्को कुरो हामी कोरियामा सिकेको जस्तै आफ्नो कामलाई चाहिँ इन्जोय गर्नु पर्यो कि, आफ्नो कामलाई इन्जोय गर्नु पर्यो, खुसी हुन सक्नु पर्यो होइन।
आफ्नो कामसँग खुसी
अनि अब म यहाँ कोरियामा बस्दै, यही नेपालमा बस्दै गर्दाखेरि तपाईँको चाहिँ अहिले म महालक्ष्मी वडा नम्बर 1 मा बस्छु होइन। बसेपछि अहिले म काम मात्रै गर्दिनँ, व्यवसाय मात्रै गर्दिनँ होइन। म चाहिँ वडा नम्बर 1 का हाम्रो वडाध्यक्षज्यूहरू लगायत मेयर उपमेयर लगायतका चाहिँ
चुनावमा पनि लाग्दै हुनुहुन्छ क्या?
चुनावमा चाहिँ त्यस्तो चाहिँ छैन, चुनावमा चाहिँ छैन। तर सोसियल सेक्टरमा मैले अहिले ड्राइभिङ सेन्टर सञ्चालन गरेर मैले चाहिँ तपाईँको मेरै आफ्नै पहलमा चाहिँ रक्तदान कार्यक्रम गरेँ। 200-300 जनालाई बोलाएर 80-90 जनालाई रक्तदान कार्यक्रम आफ्नै ड्राइभिङ सेन्टरमा हेर्नुहोस्।
टोलमा,
अनि हामीले सिकेको एउटा सिप के छ भनेदेखि तपाईँले 100 रुपियाँ आम्दानी गर्नुभयो भने 10 रुपियाँ चाहिँ छुट्याउनु पर्छ भन्ने नियम छ नि, म पनि त्यही राख्छु कि। कोरियामा पनि एउटा सोसियल काम गरेको हुनाले मैले केही गरेँ भने मैले थोरै कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने मान्यता राख्छु। हो, त्यही मान्यता अनुसार म अहिले व्यवसाय पनि गर्छु, ठिक राम्रै छ, एकदम नामअनुसारकै सन्तोष छ,
सबै ठाउँमा समय पनि मिलाउँदै भेटघाट पनि गर्दै होइन।
मिलाउँदैछु,
जुन अब भाइले एउटा ड्राइभिङ सेन्टर गर्दै जाँदाखेरि कोरियाबाट हेर्नुहुने हाम्रो साथीभाइहरू हुनुहुन्छ होइन, त्यहाँ अब नेपाल आउँदाखेरि अब सेकेन्ड ह्यान्ड पनि गाडी लिउँ न त, हाम्रै साथीभाइ रहेछ होइन, रहेछ, उहाँहरू तपाईँलाई सम्झेर तपाईँको शुभारम्भ ड्राइभिङ सेन्टरमा आउँदै गर्दाखेरि हाम्रो कोरियाबाट आउने साथीहरूलाई के सुविधाहरू छ यसो भनिदिनुहोस्।
अब होइन, कोरिया आउने साथीहरू त म कहाँ धेरैजना आइसक्नुभयो, धेरैलाई ड्राइभिङ सिकाएर पोख्त बनाएर पनि पठाइसकेँ, गाडी किन्ने पनि छ।
गाडी किन्ने पनि होला,
अनि मैले चाहिँ मेरो एक्सपिरियन्स अनुसार मैले सल्लाह दिन्छु, गाडी जस्तै 10देखि 15-20 लाख रुपियाँ 30 लाख रुपियाँ लगानी गर्ने जुन गाडी हुन्छ नि, त्यो गाडी हेर्न बुझ्नको लागि अनुभव चाहिन्छ चाहिन्छ होइन।
चाहिन्छ
मैले मेरो ड्राइभिङ सेन्टरमा कोरिया यो सो हेर्ने साथीहरू आउँदाखेरि त मैले गर्ने डिस्काउन्ट त ह्याप्पी डिस्काउन्टै भइहाल्छ, छँदैछ, त्यसमा त नो डाउट होइन। धेरै साथीहरू आउनु भएको छ, मैले अब आउने बित्तिकै एउटा बी अ फ्रेन्डसिप होइन, त्यो कोरिया बसेको आएको भएपछि
कोरियाबाट आएको भन्नु अब रिलेसनै अर्कै भयो।
धेरै साथीहरूलाई मैले चाहिँ मेरो ड्राइभिङ सेन्टरमा धेरै साथीहरूलाई चाहिँ आएर चाहिँ सिकाएको छु। अब आउने साथीहरूलाई त त्यो मैले एकदम welcome छ, अनि बी अ फ्रेन्डली इन्भाइरोमेन्टमा सिकाउने भन्नु नो डाउट होइन।
welcome छ,
अब कोही गाडीहरू किन्न चाहनुहुन्छ, गाडी किन्न साथीहरूलाई पनि आफ्नो जुन जति बजेट छ त्यो बजेट अनुसारको हेरेर त्यसलाई चाहिँ कस्तो खालको गाडी हो के हो भनेर चाहिँ मैले सल्लाह दिन सक्छु होइन।
है।
सल्लाह दिएर राम्रो तरिकाले डिसिसन गराउन सक्छु मैले।
ल साथीहरू सबै कोरियाबाट फर्किँदाखेरि हाम्रो सन्तोष भाइको चाहिँ अब शुभारम्भ ड्राइभिङ सेन्टरमा गाडी पनि सिक्नुहोस् र सेकेन्ड ह्यान्ड चुङ्गो भन्छ कोरियन भाषा होइन, त्यो गाडी पनि यसो सुरुमा सेकेन्ड ह्यान्ड लिएर चलाउनु सबभन्दा राम्रो है। आफूलाई कन्फिडेन्ट, आफूलाई पुरा परिपुक्त भएपछि बल्ल नयाँतिर जानुभयो भने राम्रो हुन्छ होइन।
हो, सुरुमा।
ल अब जहाँ जाँदै भाइलाई हाम्रो कोरियाबाट फर्केको साथीहरूले केही गरेका व्यवसायहरूबाट चाहिँ भाउचर कुपन लगायत सामानहरू पठाइदिएको छ होइन। फेरि हामीले रित्तै पठाउँदैन कि,
ठिक छ।
अब गाडी एकैचोटि ल्याएर राख्नु मिल्दैन नि। ल अनि कोरिया बसेका नै कोरियामै अब रोजगारको सिलसिलामा जानुभएको हाम्रो भाइहरू हुनुहुन्छ होइन, जुन चाहिँ अब हाम्रो जितेन्द्र बानिया भाइको ग्रुपले चाहिँ अहिले नेपालको रैथाने उत्पादनलाई चाहिँ आफ्नो देशको उत्पादनलाई हामीले नै प्याकेजिङ गरेर चाहिँ राम्रोसँग प्रशोधन गरेर, अब खाद्यहरूलाई प्रशोधन नगरिकन खानु मिल्दैन होइन।
ए हजुर, ए
त्यसले चाहिँ उहाँहरूले पूर्वदेखि पश्चिम नेपाल अधिराज्यको गेडागुडीहरूदेखि लिएर ल्याएर प्रशोधन गरेर रसिलो एग्रिकल्चर नेपाल प्रणाली भनेर उहाँहरूले खोल्नुभएको छ समूहबाट होइन। उहाँको चाहिँ दधिकोटमा चाहिँ मार्ट पनि छ, अब बिग मार्टतिर पनि उहाँहरूको सामानहरू जहाँसुकै पाइन्छ होइन। रसिलो एग्रिकल्चर देख्नुभयो भने यसो लिइदिनु होला। उहाँको तर्फबाट चाहिँ एउटा फुड भाउचर, सपिङ भाउचर भनौँ न, सपिङ भाउचर पठाइदिनु भएको छ।
हजुर, हस् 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 हस्, thank you.
तपाईँ आफै प्रत्यक्ष गएर सपिङ गरिदिनु होला गएर है। र अर्को चाहिँ फेरि हाम्रै बहिनी चेली भनौँ, चिन्नु पनि हुन्छ होला, विमला लामा, कोरिया बसेर आउनुभएको र उहाँ अहिले अब राजनीतितिर पनि यसो लाग्नुभएको छ।
ए ए हजुर, ए
धेरै अब ट्यालेन्ट मा बहिनी हुनुहुन्छ। हिमालय बर्गर तथा स्तूप भन्ने बर्गर हाउस धुमारियामा खोल्नुभएको छ होइन।
ए हजुर,
लगायत विभिन्न ट्रेनिङहरू पनि गराउनुहुन्छ, कफी ट्रेनिङदेखि लिएर अब हस्पिटालिटी ट्रेनिङहरूदेखि विभिन्न ट्रेनिङ पनि गराउनुहुन्छ होइन। उहाँको तर्फबाट चाहिँ फुड भाउचरको केही रकमको पठाइदिनु भएको छ होइन।
ए
धुम्बाराहीमा छ, उहाँ पनि गएर यसो परिवार लगेर यसो खानु होला, गएर लिनु होला होइन।
हस् हस् हुन्छ हस् हुन्छ।
र अर्को चाहिँ अब तपाईँको अब ड्राइभिङ गर्दा अब स्ट्रेसहरू हुनसक्छ होला, काम गर्दै जाँदा होइन, जिउहरू दुखान, अब अलिकति स्ट्रेस भएपछि अब जिउहरू दुख्छ होला होइन। त्यसै सन्दर्भमा कोरिया बसेर हाम्रो भाइ आनन्द गैरे भाइ र नेपाल फर्केपछि पनि आफ्नो पढाइलाई निरन्तर दिएर इन्डियामा गएर चाहिँ योगबाट प्राकृतिक उपचारको चाहिँ PhD गर्नुभयो होइन।
ए
र अहिले डाक्टर आनन्द थप्नु भएको छ अगाडि होइन।
ए
उहाँले चाहिँ हिमालय योग तथा प्राकृतिक हस्पिटल भनेर कोरियामा चाहिँ अब हानिमन भनौँ न होइन, जुन प्राकृतिक विधिबाटै अब औषधि नखाइकन उपचार गर्ने हस्पिटल छ होइन, मिड बानेश्वरमा।
ए मिठो भन्छ हजुर।
समय मिलाएर उहाँहरूले के केमा गराइदिनुहुन्छ होइन, गएर त्यहाँ पनि सेवा लिइदिनु होला आफै गएर होइन।
हस्, धन्यवाद। हुन्छ हुन्छ।
र अब अन्त्यमा चाहिँ अर्को यो भर्खरै यो हङ्गुक फुलतक पोकुम लामेन भन्ने चाहिँ उत्पादन आएको छ यो होइन। यो चाहिँ अहिले यो चाहिँ भैरवामा यसको कम्पनी फ्याक्ट्री खोलिएको छ, हिमालय फुड प्रणाली लिमिटेड होइन, फुड प्रणाली।
ए
र यहाँको सञ्चालक चाहिँ हाम्रो कोरिया विनोद कुँवर चिन्नुहुन्छ होला कोरियामा, हाम्रो दुर्गा रेस्टुरेन्टको छ कोरियामा।
चिन्छु। ए
विनोद कुँवरज्यूको चाहिँ अब लगानीमा भनौँ होइन चाहिँ चाउचाउ फ्याक्ट्री नेपालमै, अब कोरियाको फ्याक्ट्रीलाई कोरियाको चाउचाउलाई नेपालमै अब सस्तोमा अब खुवाउनुपर्छ भनेर एउटा चारवटा भेराइटीमा निस्किसकेको छ, मार्केट आइसकेको छ होइन।
ए हजुर,
यो चाहिँ हामी टकसोमा एउटा आउने ग्राहक हाम्रो पाहुनालाई यसो दिनुहोस् भनेर पठाइदिनु भएको छ हाम्रो विनोदजीको तर्फबाट, हिमालय फुड प्रणालीको तर्फबाट। त्यो तपाईँलाई इन्जोय गर्नलाई घरमा लगेर है।
हस्, हुन्छ हुन्छ हुन्छ।
र अर्को अब कोरियन टक्सहरूले चाहिँ कोरियन टक सोबाट चाहिँ खासै छैन, आइदिनु भयो, धन्यवाद है।
हजुर हुन्छ।
यो चाहिँ कोरियाको एउटा बाथ टावल भनौँ न, अब टेबल कि मार्नु भयो होला कोरिया होइन, हातमा हालेर मार्ने, यसो जाने यसो गर्ने थिएन। यो चाहिँ कोरियन टक सोको तर्फबाट यो मैलो मार्ने यो एउटा दिन चाहेँ।
हस् हस्, अन्त हुन्छ।
ल सम्पूर्ण दर्शक श्रोताहरू, आजको सम्पूर्ण हाम्रो कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। जाँदा जाँदै सधैँ सुस्वास्थ्य रहनुहोला भन्न चाहन्छु। र हामी बिचमा पानीहरू खायौँ, हाम्रो मह पानी चाहिँ हाम्रो कोरिया मिलन श्रेष्ठ भाइको उत्पादन पनि छ मह पानी। यो बिचमा हामीले पानी पनि खायौँ, मह पानीलाई पनि माया गरिदिनु होला। र अघि पनि मैले भने, हाम्रो सम्पूर्ण कार्यक्रम चाहिँ भर्साइट प्रडक्सनबाट प्रसारण भइरहेको अवस्था छ। र सबैलाई सुस्वास्थ्य रहनुहोला। अब चुनावीकरण अवस्था पनि आइसकेको छ। चुनावमा आफूले मन परेको व्यक्तिलाई, देशलाई के गर्नु सक्छ, पार्टी भन्दा पनि आफूले कुनले चाहिँ अब कुन व्यक्तिले चाहिँ देशलाई अगाडि लाउन सक्छ भन्ने तपाईँले आफै चोइस गर्ने तपाईँहरूलाई अब समय आएको छ। त्यो समयलाई सदुपयोग गर्नुहोस् भन्न चाहन्छु। चाहेको र तपाईँले देशलाई के गर्ने व्यक्तिलाई छान्ने तपाईँहरूको अधिकार छ। तपाईँहरूले त्यस्तो व्यक्तिहरूलाई छानिदिनु होला र कुनै कसैसँग पनि क्रिटिसाइज नगरिकन आफूले व्यक्तित्वलाई छान्ने तपाईँहरूको अधिकारलाई प्रयोग गर्नु भन्दै सधैँ सुस्वास्थ्य रहनुहोला। हाम्रो टक सोलाई सधैँ माया गरिदिनु होला र सधैँ सब्सक्राइब र लाइक र अर्को के भन्छ, कमेन्ट, सेयर पनि यसो गरिदिनु हुन अनुरोध गर्दछु। हस् त, धन्यवाद। 감사합니다.